जेठी र कान्छी आउँदै होला, जाऊ खानापिनाको व्यवस्था गर।
जेठी त ठिकै छ, कान्छीले मलाई के ल्याइदिन्छे? जेठीले बरु मलाई नयाँ नयाँ साडी, बिएसको लुगा ल्याइदिन्छे। कान्छीले मलाई 10 रुपियाँको बिस्कुट ल्याइदिन्छे।
त्यसो नभन न, जसो भयो नि हाम्रो बहिनी हो, गरिब भएर क्या नि माइती सम्झेर आउँछिन्।
खानालाई त होला नि 10 रुपियाँको बिस्कुट लिएर आउने।
अब जेठीको आगमन।
ऊ जेठी आए जस्तो छ, जाउँ।
गरे भाउजू।
पर्दैन नानी, पर्दैन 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 बाबु पर्दैन, भित्रै गएर कुरा गरौँ न है। सन्चै छौ त नानी? सन्चै छौ नानी, बसेरै कुरा गरौँ न है। नानी तिमी त कति राम्री भएछौ नि त।
त्यस्तो केही होइन भाउजू, भोलिभन्दा मैले हजुरको लागि यहाँ केही कोसेलीहरू ल्याइदिएकी थिएँ।
पर्दैन नानी पर्दैन।
लाउनु न लाउनु भाउजू, आफ्नै भाउजू ठानेर ल्याइदिएकी हो।
अब ल्याइहालेछौ। ए सुन्नुहोस् त नि, आउनु त। जेठी आएकी छिन्।
ए जेठी आइपुगिस्, सन्चै छेस्?
अँ सन्चै छु दाइ, हजुर पनि सन्चै हुनुभएको छ?
अँ म पनि सन्चै छु। भान्जा बाबु तिमी पनि सन्चै छौ?
सन्चै छु।
ए अनि ज्वाइँ साहब पनि सन्चै हुनुहुन्छ होला त?
अँ सन्चै हुनुहुन्छ।
अनि अहिले कतातिर हुनुहुन्छ त ज्वाइँ साहब?
त्यही युकेतिरै हुनुहुन्छ अहिलेतिर। कान्छी आइनी त?
अहिलेसम्म त आइपुग्ने छैन।
ए दाइ भाउजू आइपुगे। नमस्ते दाइ। नमस्ते नमस्ते। नमस्ते मामा माई। नमस्ते नमस्ते।
आऊ भित्रै आऊ कसम।
लाउनु भाउजू, केही त ल्याइन सकेन तर लाउनु बिस्कुट।
कान्छी सन्चै छेस्?
अँ सन्चै छु, हजुरहरू कस्तो भइसिन्छ त?
हामी पनि सन्चै छौ। भान्जी तिमी पनि सन्चै छौ?
अँ मामा, म सन्चै छु। जेठी आइपुगेन त?
जेठी
हजुर दाइ।
यता आइज त। बहिनीहरू आएछौ, खानापिनाको व्यवस्था गर।
ए जेठी, ए कान्छी तिमी आइपुग्यौ?
अँ आइपुगेँ, हजुरहरू नि राम्रोसँगले आइपुग्नु भयो?
अँ अनि सबैजना ठिक होला नि परिवारमा?
अँ ठिकै छ। अनि बाबु कति कक्षामा पढ्छ त? ए भाग्यमानी।
ए भयो भयो। तिमी कति कक्षामा हौ त अहिले?
म 7 कक्षामा हो। अनि बाबु?
बाबु नि अहिले 7 कक्षामै हो।
ए सुन्नुहोस् त नि, आउनु त।
के भयो?
हेर्नुहोस्, मलाई कान्छीले युकेबाट साडी ल्याइदिएकी छिन्, मिठो मिठो खानेकुराहरू ल्याइदिएकी छिन्। कान्छीले के ल्याइदिएकी छिन्? मलाई कान्छीले 10 रुपियाँको बिस्कुट ल्याइदिएकी छिन्। जेठीलाई हेर्नुहोस्, मलाई महँगो महँगो लुगा ल्याइदिएकी छिन्।
त्यसो नभन न, कान्छीले सुन्यो भने दुःख मान्छ।
मलाई के भयो त उसले दुःख मानेर?
दाइ, यो भाउजूले के भन्नुभएको? म पनि यहाँ त कहाँ खाना नपाएर आएको। म त चाडपर्व र माइत सम्झेर भाउजूले मलाई यतिसम्मको गलत सोच्नुहुन्छ मैले कल्पना पनि।
नरो कान्छी नरो, क्या चिज त तेरो भाउजूको व्यवहार यस्तै छ। खाना पाकेन?
पाक्यो पाक्यो। जेठी भित्र आऊ त। जेठी मैले तिम्रो लागि भनेर मिठो मिठो खानेकुराहरू बनाएको छु।
लाज नमानिकन मिठो मानेर खानु ल, आफ्नै घर सम्झेर खानु।
हुन्छ भाउजू, मलाई त खसीको मासु कस्तो मनपर्छ, नभए उतातिर त अरूले पकाएको खानुपर्छ, कस्तो नमिठो हुन्छ।
बाबु आफ्नै घर मानेर खानुहोस् ल।
हस्।
कान्छी, भित्र त धेरै ठाउँ छैन, नै म गुन्द्री बिछाइदिन्छु, नै खानुहोस् ल।
ल ल भाउजू।
कान्छी होइन, कान्छी सानोतिनो छ त्यही खाऊ ल, धेरै केही त छैन, गुन्द्रुक र भट्टा छ त्यही खाऊ ल।
ल भाउजू।
खाइ भ्यायौ जेठी?
अँ खाइसकेँ।
कान्छी खाइ भ्यायौ?
हजुर भाउजू।
मेरो आज हात असाध्यै दुखिरह, केही मद्दत गरिदिन्थ्यौ कि भाँडा माझ्नलाई?
ल ल भाउजू।
ल आऊ भित्र। ल भाँडा न्या छ, माझ्देऊ ल।
हस् भाउजू।
भाँडा माझेर भ्यायो कान्छी?
हजुर भाउजू।
तिम्रो त घर पनि टाढा छ, तिम्रो त अहिले गए ठिक्क समयमा गाडी पाउँथ्यो है, जाऊ ल, अब बिदा लिएर जाऊ।
ल ल, अब दाइलाई नि बोलाइदिनुहोस्, अब घर जान्छ।
ल
ल दाइ भाउजू, अब हामी बिदा। बाई बाई भाइजू।
जेठी, तिम्रो त घर पनि अलि नजिकै छ, तिम्रो त भोलितिर गए नि भ्याउँछ नि है जेठी?
हुन्छ नि त भाउजू।
केही दिन पश्चात भाउजू सिकिस्त बिरामी परेर अस्पतालमा भर्ना छन्।
पेसेन्टको गार्डियन को हुनुहुन्छ?
हजुर, म उहाँको हस्बेन्ड।
हजुरको श्रीमतीको रगत कम छ, चाँडैभन्दा चाँडै व्यवस्था गरिदिनु पर्यो। हजुरको श्रीमतीको रगत चाहिँ ओ पोजिटिभ हो। आफ्नो आफन्तबाट भए पनि हुन्छ।
हजुर।
चाँडैभन्दा चाँडै व्यवस्था गरिदिनु पर्यो।
हेलो।
हेलो जेठी बोल्दैछ? यहाँ हस्पिटलमा आइज न, तेरो भाउजू यहाँ सिकिस्तै परिसक्यो।
ए हुन्छ दाइ, म चाँडै आइहालेँ।
हेलो दाइ।
हेलो कान्छी।
हजुर।
त यता हस्पिटलमा आइज न, तेरो भाउजू यहाँ सिकिस्तै भइसक्यो।
ल ल।
केही क्षणपछि दुई दिदीबहिनी अस्पतालमा।
जेठी, यहाँ भाउजूलाई रगत दिन पर्यो, तेरो पनि रगतको ग्रुप ओ पोजिटिभ छ, then.
अँ म दिन सक्दिनँ दाइ, म पनि बिरामी भएको छु, मलाई डाक्टरले नदे भनेको छ। सरी दाइ, रगतको व्यवस्था कहीँ अरूबाट गर्नुहोस्, बरुभन्दा म पैसा चाहिँ दिन सक्छु।
त्यसो नभन्न।
दाइ, म दिन्छु रगत।
कान्छी, भाउजूले तँलाई गाली गरी चाहे यसो उसो भनी, तर पनि तँलाई रगत दिन चाहन्छ।
किनभने उहाँ मेरो भाउजू हो, चाहिएको बेलामा आफ्नो आफन्तीले त हो त मद्दत।
रगत चढाइसकेपछि 2 दिन बाद भाउजूको स्वास्थ्यमा सुधार आउँछ।
सुन्नुहोस् त, कान्छीसँग कुरा गर्नु थियो।
हस्, म बोलाइदिन्छु।
हेलो दाइ।
हेलो कान्छी, त हस्पिटलमा आइज न, भाउजू तँसँग भेट्ने रे।
ए नानी, तिमी आयौ?
हजुर भाउजू, हजुरलाई अहिले कस्तो छ त?
ठिकै छ नानी। मैले तिमीलाई यस्तो हेपे, नराम्रो भने, गरिब भने, तिमीलाई नराम्रो गरे, व्यवहार गरे, अनि मैले तिमीलाई यस्तो नराम्रो भने, गाली गरे, नराम्रो व्यवहार गरे, त्यही पनि तिमी रगत दिन मान्यौ।
किनभने हजुर मेरो भाउजू हो, हजुरलाई चाहिएको बेलामा मद्दत हामीले नै गर्नु।
पैसाभन्दा ठुलो सम्बन्ध रहेछ नानी।
नाटकको समाप्ति।